दशैंलाई राम्रो लगाउने र मिठो मिठो परिकार खाने पर्वका रूपमा पनि लिइन्छ। दशैंमा टाढा टाढा रहेका परिवारका सदस्य पनि जम्मा भएर खाँदै रमाइलो गर्ने प्रचलन छ। यति नै बेला गुलियो, चिप्लो, अमिलो र मासुजन्य परिकार बढी खाने गरिन्छ। यस्ता परिकारले स्वास्थ्यमा असर पुर्याउने गर्दछ। आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्न चिकित्सकहरूले सुझाव दिएका छन्।
Hot News Express.
बिरामीले मात्र नभएर स्वस्थ मानिसले पनि दशैं जस्ता पर्वमा खानपानमा विशेष ध्यान दिनुपर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। अझ दशैंका बेला एक दिन पकाएको मासु धेरै दिनसम्म पनि खाने गरिन्छ। यसो गर्नु चिकित्सकहरूको भनाइमा आफ्नै स्वास्थ्यसँग खेलवाड गर्नु हो। चाडबाडका बेला मिठो खाने नाममा हरियो तरकारीको प्रयोग पनि निकै कम हुने गर्दछ। चिल्लो चाप्लो माछा मासु मात्रै खाने तर सन्तुलित आहारको रूपमा रहने हरियो सागपात नखाँदा स्वास्थ्यमा असर पर्दछ। अझ मादक पदार्थ सेवन समेत यही बेला बढ्ने भएकाले खानपानमा विशेष ध्यान दिन सकेसम्म सन्तुलित बनाउन वीर अस्पताल मेडिकल ओपिडी सेवाको चिकित्सक डाक्टर दिलीप विजय कुमार ठाकुरले बताए।
दशैं बेला वास्तवमा हाम्रो देशको सबभन्दा ठुलो चाडपर्व हो र पक्कै पनि प्रत्येक नेपालीले दशैं चाड मनाउनै पर्ने हुन्छ। र यस्तो अवस्थामा हामीले मनाउने तरिकाहरूलाई विचार गर्दाखेरि यो चिल्लो धेरै खाएर, मासु धेरै खाएर, रक्सी धेरै खाएर झुम्ने भन्दा पनि हामीले केही स्वास्थ्यकर दृष्टिकोणले स्वास्थ्यलाई विचार गर्दै मनाउँदा चाहिँ राम्रो हुन्छ। डब्लुएचओको प्रोपर जुन गाइडलाइन छ उसले के भन्छ भनेपछि फ्याटको मात्रा जुन कुनै पनि भोजनमा कम हुनुपर्छ, किनभनेपछि लिपिड भनेको कुरा मान्छेको मस्तिष्कसँग जोडेको हुन्छ, लिपिड भनेको कुरा र यो फ्याट भनेको कुरा मान्छेको मुटुसँग जोडेको हुन्छ। त्यो कस्तो जोडाव हुन्छ भने जस्तो तपाईँ मस्तिष्कघात भन्नुहुन्छ, त्यस्तै तपाईँको हार्ट एट्याक दीर्घघात भन्नुहुन्छ, त्यस्तै अन्य किसिमका धेरै यस्ता रोगहरू छन् जसले अहिले नेपालमा र नेपाल लगायत पुरै संसारमा नै सबभन्दा बढी मृत्युदर गराउने कुराहरूमा यो पक्षघातहरू आउँछ, जस्तो तपाईँको दीर्घघात भयो, यो मस्तिष्कघात भयो र यो रोगहरू सबभन्दा बढी गराउने कारक तत्त्वहरूमध्येमा यो चिल्लो पदार्थ धेरै खाने कुराहरू आउँछ।
अन्य दिनमा भन्दा दशैं तिहार जस्ता चाडपर्वमा सामान्य स्वस्थ व्यक्तिले पनि बढी क्यालोरी प्राप्त गर्ने भएकाले मोटोपन नाप्दै भोजन गर्नु उपयुक्त हुने चिकित्सकहरू बताउँछन्। सकेसम्म बोसोरहित र रातो मासु नखान, यदि खान परेमा उमालेर खान सकिने उनले बताए। चिल्लो खानाले मानिसलाई मस्तिष्कघात र दीर्घघात हुने डाक्टर ठाकुरले बताए।
अब मासु भनेको कुरा भनेको प्रोपर एमाउन्टमा हामीले क्यालकुलेट गरेर खाँदाखेरि चाहिँ पक्कै पनि राम्रो छ र त्यसमा रेड मिट, अब रेड मिटका कुरा गऱ्यो भने जस्तो राँगाको मासु, खसीको मासु, यो मासुहरू तपाईँमा हाई कोलेस्ट्रोल जुन डेन्जरस फर बडी हुन्छ, हाम्रो बडीको लागि धेरै डेन्जरस हुन्छ, त्यो कुराहरू बढी यसमा पाउँछ। र जसमा यति मात्रै होइन कि हामी फ्राई गर्छौँ कि, र फ्राई जुन फ्राइङ प्रोसेस छ नि, लङ फ्राइङ प्रोसेस छ, त्यसले त्यो फ्याट त नराम्रो हुन्छ र त्यो नराम्रो फ्याटलाई अझै नराम्रो बनाउँछ, ट्रान्स फ्याटी एसिडहरूमा कन्भर्ट गर्छ र त्यो ट्रान्स फ्याटी एसिडहरू मुटुको लागि अत्यन्त घातक हुन्छ।
विगतका वर्षहरूमा दशैंको समाप्तिसँगै अस्पतालमा बिरामीहरूको चाप बढ्ने गर्दछ। दशैंको समयमा खाएका अनेक प्रकारका खानेकुराको सन्तुलन नमिल्दा दशैंपछि बिरामीको संख्या अस्पतालमा बढ्ने गर्छ। दशैंमा धेरैले अल्कोहल सेवन गर्ने परम्परा रहेको हुनाले यसमा विशेष ध्यान दिनु आवश्यक छ। चिकित्सकका अनुसार सकेसम्म मदिरा सेवन नगर्न डाक्टर ठाकुरको सुझाव छ।
पिउने कुरा रक्सी त लगभग लगभग छोड्नुपर्छ, हामीले रक्सी भनेको छोड्नु नै पर्छ र रक्सी खाने पदार्थ होइन र कुनै पनि किसिमले स्वास्थ्यको दृष्टिले होस्, चाहे हाम्रो समाजको दृष्टिले होस्, देशको दृष्टिले होस्, हाम्रो परिवारको दृष्टिले होस्, यो राम्रो छैन, यो स्वास्थ्य घातक छ, रोक्नुपर्छ। यो अब आजकल चाहिँ संसारमा तपाईँको रक्सी फ्री कन्ट्री डेभलप भइरहेछ, रक्सी फ्री गाउँको सोच आइरहेछ, टोलको सोच आइरहेछ। हामी रक्सीलाई प्रोत्साहन गर्नु हुँदैन र कतै पनि यसको पोजिटिभ पोइन्ट छैन, सबैले छोड्नुपर्छ, हामीले पनि छोड्नुपर्छ र दशैं मनाउँदाखेरि रक्सी खाएर मनाउने चाहिँ कसैले पनि सोच्नु हुँदैन। सन्तुलित भोजन भनेको तपाईँको सबभन्दा इम्पोर्टेन्ट कुरा यो हो, किनभनेपछि तपाईँको सागको कुरा गरौँ जसमा प्रशस्त रूपमा भिटामिन पाउँछ, प्रशस्त रूपमा मिनरल पाउँछ र फाइबर डाइट हुन्छ। त्यसपछि तपाईँको गेडागुडीको कुरा गरौँ, त्यसपछि हामी सलादको कुरा गरौँ, प्रशस्त फाइबर हुन्छ र प्रशस्त पोषक तत्त्वहरू हुन्छ।
मासु नखाने शाकाहारी व्यक्तिले पनि यति बेला स्वास्थ्यमा धेरै ध्यान दिनु आवश्यक छ। प्रोटिनका लागि मासुको सट्टा केराउ, भटमास, च्याउ, दाल लगायतका खानेकुराको प्रयोग गर्ने चलन छ। यी खानेकुरा पनि धेरै नखान चिकित्सकहरूले सुझाव दिएका छन्। सामान्यतया दिनमा 60 ग्राम प्रोटिन या बोसो भयो भने मात्र शरीरका लागि उपयुक्त हुन्छ। चाडपर्वमा आफ्नो स्वास्थ्यका लागि आफै डाक्टर बन्नु पर्ने हुन्छ। एक आपसमा मिलेर चाडपर्व मनाउने नेपालीको मौलिकता विशेषता हो। तर चाडपर्वलाई रमाइलोसँग मनाउने र मिठो खाने बहानामा हामीले स्वस्थ शरीरलाई रोगी त बनाउँदै छैनौँ। यसतर्फ पनि सबैले ध्यान पुर्याउँदा स्वास्थ्यको लागि राम्रो होला। क्यामेरा पर्सन सुनिल शाहीको साथमा एबीसी रिपोर्टर प्रकाश घिसिङ, काठमाडौँ।
Hot News Express.